अनि यत्रो त स्पेस छ त्यो यो गाडीको अगाडिको त्यो टायर पुरै यो पहेँलो साइडको पहेँलो घेरामा छुई छुई कुदाउनु परेछ। गाडीहरू चाहिँ यिनीहरूले राज गरेको छ भनौँ न, यो हाइएसहरूले यो बाटै यसलाई हेर्नु, हाइएस नै हाइएस छ, हाइएस। र हेलो साथीहरू, welcome to my vlog. हामी चाहिँ खुर्कोटको यात्रामा छौँ र हामी यो चियाबारीबाट चाहिँ अलिकति मासतिर गएर चाहिँ पिपल भन्ज्याङतिरको यात्रामा छौँ होइन। यहाँबाट लगभग 12 पनि लगभग लगभग बज्ने बेला चाहिँ हुन लागिसकेको रहेछ। अब यहाँबाट चाहिँ हाम्रो लगभग 30 किलोमिटर जति छ, धेरै टाढो छैन। अब घुम्तीले गर्दाखेरि टाइम लाग्ने हो, सिधा सिधा बाटो हुँदा हो त होइन, यति लामो चाहिँ हुन्थेन, छोटै हुन्थ्यो। बाटै यस्तै छ, घुम्ती छ, यतिले गर्दाखेरि नि सजिलो भएको छ नि। जे होस् अब अफ रोडमा यस्तो घुम्ती पनि अफ रोड पनि भए चाहिँ होइन, यहाँ गाडी नै कुदाउनु मन लाग्थेन होला होइन, तर अफ रोड छैन, पिचै पिच छ है, त्यही भएर चाहिँ सजिलो छ कि। अब लगभग भिर पहिरो पनि लाग्ने सम्भावना धेरै कम छ। पानी पऱ्यो भने पनि सब एकदम साइड साइडमा यो वाल उठाएर होइन, पहिरो जाने ठाउँ सबै प्रोटेक्सन छ क्या, राम्रो प्रोटेक्सन गरेर राखेको छ। अनि त्यही भएर यहाँनिर पहिरो सहिरो जाला, पहिरोले अप्ठ्यारो पार्ला भन्ने पनि छैन। अब उता खोलाबारी आउने ठाउँतिर झन् म्याक्सिमम् हुन्थ्यो होला होइन, पानीले नि खनिदिन्छ तलतिरबाट। त्यसपछि चाहिँ त्यो खनेपछि कामै छैन, गाह्रो छ नि त, त्यो हुन्थ्यो। त्यो चाहिँ एउटा कुरो होइन। र गाडी त यत्तिकै हो, ठुल्ठुलो गाडीहरू भेटिँदैन, यस्तै सानो सानो गाडीहरू भेटिन्छ। अब काठमाडौँ जाने यिनीहरू मान्छेहरू अब पूर्वदेखि आउँछन्, विराटनगरदेखि लिएरै लगभग आउँछ जस्तो लाग्छ यी गाडीहरू, टाढैबाट आउँछन्। अनि यो गाडीहरूलाई चाहिँ लगभग लगभग ठिकै छ। परैबाट आउनु पऱ्यो भने पनि मान्छेहरूलाई अहिले चाहिँ यता हेटौँडाको बाटो खुलेदेखि चाहिँ मान्छेहरू लगभग गाडीहरू एकदम कम भएको छ भनौँ न। यो बाटो हिँड्नलाई चाहिँ यताबाट नपाए उताबाट नि हिँडिन्छ नि त। अनि उताको बाटो खुलेदेखि चाहिँ लगभग लगभग गाडीहरू पनि जानेहरू कम भइरहेछ होइन। नत्र त पहिला धेरै घुमेर जानु पर्थ्यो जाँदाखेरि, अहिले चाहिँ छोटो भएको छ। अनि यता गाडीहरू पनि ठिकै ठिकै छ। अनि धेरै गाडी भयो भने यस्तो घुम्तीमा त एक्सिडेन्ट हुने चान्स छ। अनि एकचोटि जाम लाग्यो भने जाम लाग्यो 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 लाग्यो, कति लामो लाग्छ जाम। फेरि एउटा गाडी केही भइदिएर ऊ रोकिनु पऱ्यो भने अनि यत्रो त स्पेस छ त्यो यो गाडीको अगाडिको त्यो टायर पुरै यो पहेँलो साइडको पहेँलो घेरामा छुई छुई कुदाउनु परेछ। तर चलाउनु पनि चलाउने है, गाडीहरू मान्नुपर्छ। अलि अरू अरू गाडी चाहिँ अलिक पेलेर हिँड्नु चाहिँ भएन भन्ने हो मेरो कुरा। चलाउनु त चलाउनु पर्छ होइन। यो गाडीको नि इन्जिन हल्का हल्का बिग्रिने बेला भइसकेको रहेछ, कालो कालो धुवाँ फालिरहेछ, कि यस्तै हुन्छ मलाई थाहा भएन होइन। अब मलाई चाहिँ यो बाइक बनाउनेलाई चाहिँ यस्तो कालो कालो धुवाँ सेतो धुवाँ आउनु थाल्यो भने चाहिँ यसको इन्जिनमा समस्या आउनु लागिरहेछ होइन भनेर चाहिँ त्यस्तै त्यस्तै मैले चाहिँ सुनेको थिएँ होइन। अब के हो त्यो चाहिँ मलाई थाहा छैन एक्ज्याक्ट। जे होस् रमाइलो छ क्या यो बाटो हिँड्नु चाहिँ। ज्याकेट लगाएर आउँ कि भनेर सोचिरहेको थिएँ होइन, जाडो होला कि भनेर, ज्याकेट नलगाएकै ठिक रहेछ। अब माथि माथि हेर, माथि अब कस्तो हुन्छ, कतिको चिसो हुन्छ भन्ने कुरा हो। यहाँसम्म त खासै केही फरक पर्दैन, अब माथि पुगेपछि के हुन्छ भन्ने कुरा हो। यत्तिकै यत्तिकै घाम पऱ्यो भने त लगभग त्यहाँ त्यस्तो जाडो पनि नहोला, तर अलिकति तलतिर भन्दाखेरि अब यहाँ लगभग गढी माथि चाहिँ 1400 मिटर जति हाइटमा छ सी लेभलबाट होइन, समुद्री सतहबाट। अनि त्यहाँ चाहिँ लगभग अलिक चिसो चिसो हुन्छ, हल्का हल्का चिसो चिसो पनि हुँदै आइरहेको छ। यता माथि आउँदै गर्दाखेरि हावा चाहिँ हल्का चिसो चिसो हुँदै आएछ। त्यो ठिक्क छ, गर्मीको बेलामा यत्तिको चिसो आउनु ठिकै हो। अब जाडोको बेला भए चाहिँ अलिकति गाह्रै पर्थ्यो होला। गर्मीको बेला भएर चाहिँ शीतल भइरहेछ, आनन्द लागिरहेछ। अझै माथि जाँदै हल्का अझै चिसो हुँदै जान्छ, त्यही भएर।
गढीको बाटो पनि लामो छ, यसो हेर्दाखेरि मात्र हो 30-40 किलोमिटर त लगभग लगभग लामै हुने हो होइन, छोटो त कमै हुन्छ। अब यता हेर्न सक्नुहुन्छ यो फोहोरहरू सबै है, पानी आउँदाखेरि यो झर्नालाई चाहिँ के भन्ने, यो ड्रेन जस्तै हो भनौँ न, ड्रेन जस्तै बनाइदिएछ। यता तलतिर बाटो हेर्न सक्नुहुन्छ, दामी छ भनौँ न। मान्छेहरूले चाहिँ यो चाहिँ अलिकति बिजोग गरिरहेको छ क्या, यो उल्टी गरेर चाहिँ अलिकति गाडीबाट व्यवस्था गर्ने अथवा ठाउँमा पुगेपछि होइन, त्यो फोहोर सोहोर जम्मा गर्ने ठाउँमा राख्ने ठाउँमा चाहिँ राखेको हुन्थ्यो होइन। मान्छेहरूले उल्टी गर्दै प्लास्टिकमा उल्टी गर्दै फालिदिँदै गर्छ, उल्टी गर्दै फालिदिँदै गर्छ। यो चाहिँ अलिकति, यो चाहिँ एउटा समस्या भनौँ न, अलिकति दुर्गन्धित हुन्छ होइन। अब यहाँ हेर्नुहुन्छ भने चाहिँ अगाडि यता यो रातो प्लास्टिक यसै अब फालिदिरहेको हुन्छ क्या मान्छेले। त्यो चाहिँ अलिकति हामीले नि कसरी सफा राख्ने हाम्रो बाटो होइन, हामीले कुदाउने बाटो, हामी हिँड्ने बाटो भनेर चाहिँ गाडी चढ्ने मान्छे र गाडी चढाउने मान्छेले चाहिँ अलिकति त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। त्यो भयो भने बाटो यसै सफा हुन्छ नि, बाटो सफा भएपछि यसै राम्रो देख्छ भनौँ न, यो ठाउँहरू यत्तिकै पनि राम्रो देख्छ होइन। त्यही भएर चाहिँ अलिकति यो कुराहरूलाई चाहिँ अलिक ध्यान दिनुपर्छ सबैजनाले भन्ने मलाई लाग्छ। ल हामी यो पिपल भन्ज्याङ पनि कटेर यहाँ माथि डाँडासम्म आइसक्यौँ। अब यो उकालो भएर होइन लागिरहेछ भनौँ न, 2-3 किलोमिटर हिँड्नु पनि 5 मिनट 10 मिनट जति लागिरहेछ क्या, घुम्ती नै घुम्ती छ। अनि छोटो बाटोलाई कभर गर्नु पनि कत्रो बेर लागे जस्तो हुन्छ नि त, त्यस्तो टाइपको चाहिँ भइरहेछ क्या। लगभग अब हामी यहाँको एराउन्ड 30 मिनट जति हुन लागिसक्यो होला होइन। अझै पनि हामी सेल्फी डाँडाको छेउछाउ आइपुगिसकेको छैन क्या, छेउछाउ आइपुग्नु लागेको छ क्या, भर्खर गढी आइपुग्नु लागेन। लगभग हामीलाई लाग्नु त 1 घन्टा जति लाग्ने हो होइन, लगभग 30 मिनट जति चाहिँ कभर हुन लाग्यो त्यहाँदेखि यहाँसम्म आउने ए हुँदाखेरि कभर चाहिँ त्यत्रो गरिसक्यौँ हामीले, तर खासै अलिकति हिँड्नु पाएन, अलिक दौडाउने पनि दौडाएन। अब यसो भिडियो बनाउँदै हिँड्दाखेरि चाहिँ दौडाउने कुरो नै हुँदैन कि, अब एउटा कुरा पनि बोलिरहेको हुन्छु, अब बोल्दा बोल्दै भिडियो पनि गरिरहेको छु होइन। अनि त्यो हुँदाखेरि चाहिँ अलिकति हल्का रिस्की पनि हुन्छ अलिकति कुदाउँदाखेरि होइन। अब यसै कुदाउँदाखेरि र यो भिडियो बनाएर कुद्दाखेरि होइन बोलिन्छ नि त, अनि दुईतिर याद राख्नुपर्ने हुन्छ। त्यो कुराको चाहिँ अलिकति अप्ठ्यारो पनि हुन्छ, त्यो भएर पनि म हल्का स्लो भइरहेको छु होइन। अनि डबल लोड पनि छौँ हामी, डबल लोड भएको हुनाले अब डबल लोड भएपछि हल्का अलिकति अप्ठ्यारो त भइ नै हाल्छ, अलिकति टाइम लागिहाल्छ। त्यही माथि सानो सिसी गाडी छ, सानो सिसी गाडी भएपछि अलिकति टाइम लाग्छ। आज चाहिँ यो गाडीको चाहिँ पिछा लगाएर हिँडिदिँदैछ क्या, यो अगाडिको हाइएसको, यो अगाडि अगाडि म पछाडि पछाडि, यो अगाडि अगाडि पछाडि पछाडि। ओभरटेक गर्ने ठाउँ छैन नि त, ओभरटेक गर्ने ठाउँ भइदिए चाहिँ होइन, ओभरटेक गर्ने ठाउँ छ भनेर त्यही अनुसारले कुदाउनु हुन्थ्यो। त्यही माथि अगाडिको सानो अटो कुदाइरहेको छ, अनि त्यो अटोको पिछा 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 लाएर हिँड्नु परिरहेछ। ओभरटेक गर्नलाई नै हो, सानो सानो गाडीहरू के केहरू आइरहेको हुन्छ, समस्या भइरहेको हुन्छ नि त। सबैजना कटेको बेला म पनि यसलाई क्रस गरिदिनु पऱ्यो होइन भनेर सोचिरहेको छु मैले। अब सेल्फी डाँडा पनि लगभग लगभग आइपुग्ने बेला भइसक्यो, धेरै छैन। गाडीहरू चाहिँ यिनीहरूले राज गरेको छ भनौँ न, यो हाइएसहरूले यो बाटै यसलाई हेर्नु, हाइएस नै हाइएस छ, हाइएस र इभी गाडीहरू, अझै इभी गाडीहरू कम छ। हाइएस, यो पनि हाइएस। अब अर्को के आउँछ, अर्को चाहिँ यो सुमो आएर छ, सुमो रहेछ है यो चाहिँ।
यस्तो छ साथीहरू। केही छैन, ठिकै छ, त्यस्तो साह्रो समस्या पनि छैन हामीलाई जानलाई हिँड्नलाई।